नमस्ते, म रियल रिडबाट वितकाम पुष्कल बोल्दैछु। हामीले विगतमा विचार विज्ञान पुस्तक पढिरहेको छौँ। आज पनि हामीहरूले चाहिँ विचार विज्ञान पुस्तकको पेज नम्बर 3, पृष्ठ 3 पढिरहेको छौँ। त्यसमा चाहिँ टपिक खप्तर बाबाले लिनुभएको छ विचारको परिणति हाम्रो जीवन। उहाँले चाहिँ यसमा के भन्नुभएको छ भन्दाखेरि कुनै पनि विचार हामीले जुन गर्छौँ त्यो विचारमा जुन हामीले सन्देश हाल्छौँ त्यो सन्देशले दिशा समात्छ र त्यसमाथि काम गर्दछ। जस्तै कुनै पनि विचार हामीले आफूलाई धनवान बनाउने, आफूलाई शक्तिशाली बनाउने, आफ्नो कार्य सिद्ध गर्ने विचारहरू गरेका छौँ भने ती विचारहरूले हाम्रो जीवनमा चाहिँ हामीलाई स्वयंलाई धनवान गराउनलाई, कार्य सिद्धि गर्नलाई दिशा समातेर काम गर्दछ उहाँले भन्नुहुन्छ। यदि हाम्रो विचार चाहिँ आफूलाई दरिद्र बनाउनलाई, हाम्रो आफ्नै कार्य नाश गर्ने खालका विचारहरू छन् भने त्यसले हामीलाई दरिद्र बनाउनलाई, हाम्रो कार्य नाश गर्नलाई दिशा समातेर त्यसमा काम गर्छ उहाँ भन्नुहुन्छ। कुनै पनि व्यक्तिलाई हामी राम्रो वा नराम्रो विचार कुनै पनि व्यक्तिप्रति गर्दछौँ भने त्यो व्यक्तिलाई ती विचारले प्रभाव पार्छ नै र त्यसको असर पनि स्वयं हामीले विचार गर्ने व्यक्तिलाई पनि राम्रो नराम्रो विचारले प्रभाव पार्छ खप्तर बाबाले भन्नुहुन्छ। त्यसैले चाहिँ हाम्रो जीवनलाई आनन्दित सुखी बनाउनको लागि चाहिँ हामी जहिले पनि उत्तम विचारहरू गरौँ उहाँ भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि हामीहरूले चाहिँ लोभ, घृणा, ईर्ष्या, डाहा, वैमनस्यता जस्ता विचारहरू मनमा राखिराख्ने र हामीले कल्पना उत्तम जीवनको गर्छौँ भन्दाखेरि यो कहिले कदापि हुन सक्दैन भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि यदि हामी सधैँ रोगको मात्र कल्पना गर्छौँ, रोगको बारेमा मात्र सोचिराख्छौँ र निरोगीको अवस्थाको हामीले कामना गर्छौँ, निरोगी अवस्था हामीमा होस् पनि चाहन्छौँ भने यो पनि कदापि हुन सक्दैन भनेर खप्तर बाबाले लेख्नुभएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि योगीहरू, ऋषिमुनिहरूले विचार र भावनालाई जीवन परिवर्तन गर्ने शक्तिशाली अङ्गको रूपमा लिनुभएको छ। विचार र भावमा धेरै शक्ति हुन्छ र हामीले विचार र भावको शक्ति चाहिँ प्रयोग गरेर पनि थाहा पाउन सक्छौँ। उहाँले एउटा प्रयोग पनि बताउनु भएको छ। उहाँले के भन्नुहुन्छ भने हामीले दुईटा हातले व्यायाम गर्दाखेरि एउटा हातले हामीले चाहिँ व्यायाम गर्दाखेरि यो मेरो पाखुरा चाहिँ बलवान हुँदैछ भनेर व्यायाम गऱ्यौँ भने यो पाखुरा एकदम शक्तिशाली हुन्छ र अर्को हातले हामीले व्यायाम गर्दाखेरि विचार नलिकन यो शक्तिशाली हुँदैछ भने विचार नराखिकन गऱ्यो भने यसको अनुपातमा यो हात यति शक्तिशाली हुन्न। उहाँले भन्नुहुन्छ यो हामीले आजको दिनमा जिममा प्रयोग गर्न सक्छौँ। डम्बल चाहिँ यो हातले उठायौँ र हामीले भावना गऱ्यौँ कि यो पाखुरा बलियो छ र यो अर्को हातले चाहिँ डम्बल उठाउँदाखेरि हामीले भावनै नगरिकन, विचारै भावै नगरिकन हामीले एक्सर्साइज गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ यो हात चाहिँ बलियो भएको हामीले थाहा पाउने नै छौँ। उहाँले भन्नुहुन्छ विचार शक्तिको विचार गर्नाले शक्ति बढ्दछ, आनन्दको विचार गर्नाले आनन्द बढ्दछ, स्वास्थ्यको विचार, राम्रो स्वास्थ्य हुँदैछ भने विचार गर्नाले स्वास्थ्यमा चाहिँ राम्रो फल आउँछ। उहाँले के भन्नुहुन्छ, विचार गरेर त्यस अनुरूप कार्य पनि गर्नु, विचार मात्रै गरेर हुन्न तर त्यस अनुरूप कार्य पनि गर्दै गयो भने रिजल्ट हाम्रो जीवनमा पक्कै पनि छिटो राम्रो आउँछ भन्नुहुन्छ। त्यसकारण सधैँ हामीले चाहिँ उत्तम जीवनको लागि, राम्रो जीवनको लागि उचित विचारहरू मनमा आउन दिउँ, उचित विचारहरू सोच्ने गरौँ, उचित विचारहरू धारणा गर्ने गरौँ भनेर उहाँले आफ्नो विचार विज्ञानमा विचारको परिणति हाम्रो जीवन भन्ने टपिकमा बताउनु भएको छ। र राम्रा विचारहरू चाहिँ धारणा गर्नलाई, राम्रो विचारहरू मनमा सधैँ राख्नलाई हामीले पक्कै पनि मेडिटेसन ध्यान गऱ्यौँ भने पक्कै पनि यसले सहयोग पुऱ्याउँछ। हाम्रो चाहिँ सदैव बिहान हामीले चाहिँ प्राणायाम गऱ्यौँ, सूक्ष्म व्यायाम गऱ्यौँ, ध्यान गऱ्यौँ भने यसले अझै सहयोग पुऱ्याउँछ भन्दै आज रियल रिडमा यति भन्दै म बिदा हुन्छु। अर्कोचोटि फेरि विचार विज्ञानको अर्को टपिकमाथि हामी चर्चा गर्नेछौँ। हस् त आजलाई यतिकै। नमस्ते, धन्यवाद।